सब स्याड भएको हो, स्याड भयो, सबजना निराश भयो, उड्न पाएन भनेर होइन। ल ल ल, के गर्ने गाडीमा? म गएर आउँछु ल है त। अब यहाँनिर ड्रोन ल्याएर उडाउने भन्ने प्लान थियो हाम्रो, गाडीमा जाने प्लान थियो। एक त बाबु सुत्यो, अर्को बच्चा बच्ची को कोलाई मात्रै लाने भन्ने भयो। त्यही भएर राजेन दाई र म मात्रै गएर एकचोटि यहाँनिर चाहिँ ओरिजिनल उत्तर बाहिनी छ अरे होइन त? खै राजेन्द्र दाई खै? ए ओरिजिनल उत्तर बाहिनी यतै होइन त नि आमा, होइन भनेर चाहिँ अनि अब जाने भयो। ए हजुर छोडिदिनु त, हात त्यस्तो छ म निकाल्छु नि दाई। ल ल ल छोडिदिनु त, तपाईँको हात त्यस्तो छ म निकालिहाल्छु नि।
यसले पनि दुःख हुन्छ कि भनेर हो कि।
From vlog.
From Vlogs.
From.
From Vlogs, From Vlogs, From Vlogs, From Vlogs, From Vlogs, From Vlogs. ल यहाँनिर यस्तो राम्रो मन्दिर छ है, टक्क चिट्ट परेको। हामी आइपुगेका छौँ अहिले। ल बाइक पनि यहाँ राखिहाल्यो। अहिले कहाँ आइपुगेका छौँ भनेर म भन्नुभन्दा पनि तपाईँलाई देखाउन रुचाउँछु। ओहो मेरो खुट्टा मड्केको त मैले बिर्सेछु, छैन मतलब दुखाइ नै हरायो कि। ल हाम्रो राजेन दाई हुनुहुन्छ सँगै होइन। राजेन दाई हामी मस्त गफ गर्दै, आहा यो है ओरिजिनल उत्तर बाहिनी भनेको चाहिँ काली गण्डकी।
हो, उत्तर बाहिनी भनेको यहाँ
ल यो चाहिँ शिला क्षेत्र पनि भनिँदो रहेछ।
एकदम।
यहाँनिर मात्रै हो शिला पाइने भनेको चाहिँ काली गण्डकीमा मात्रै हो। शिला भन्नाले चाहिँ जुन हामी अब हिन्दू धर्म अनुसार पूजा गर्ने, मूर्ति बनाइने, घर बनाउने, मन्दिर बनाउने इत्यादि धेरै विभिन्न छन् प्रायोजन है। र अहिले यो तपाईँ देख्न सक्नुहुन्छ सिँढी झरेर बाइक चाहिँ हामीले रोकिहाल्यौँ, राख्यौँ। अनि नहर होइन यो सानो सानो, ए अच्छा यो सिँचाइ गर्ने।
हजुर हो, कुलो पानी सिँचाइ गर्ने खेतको सिलसिला हो।
ल
खेतहरू छ यतापट्टि।
आवाज आएको यहाँनिर आइसक्यो। अब यहाँ आउँदा आउँदै भाइब्स आइसक्यो। त्यहाँ त ओहो लास्टै पौडी खेल्न मन लाग्यो, तर अस्ति भर्खर अब यहाँ मान्छे हराउनु भएको छ अरे होइन, त्यही भएर उता दाइले चाहिँ पौडी चाहिँ नखेल्नु भनेर भन्नुभएको छ के अरे। बिचरा लास खोज्दा खोज्दै पत्ता भएको छैन। तर उहाँ चाहिँ के जानी जानी आफ्नो चाहनाले होइन, जान जान अब मर्छु नै भनेर आउनु भएको थियो अरे है।
जान जान जान
यो ठाउँ यस्तो छ।
आफ्नो पीडा व्यवस्था बस
नदीले त अब राजेन दाइले क्या मिठो लजिक दिनुभएको थियो फेरि, नदी त जसलाई पनि स्वीकार छिन्, मान्छे राम्रो नियतले आए पनि होइन नराम्रो नियतले आए पनि भन्नुभएको थियो।
एकदम।
त्यही भएर राजेन्द्र दाईको पछि लागेको छु म। धेरै अनुभवी मान्छे हुनुहुन्छ, धेरैतिर धेरै ठाउँमा घुम्नु भएको छ, आफ्नो व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ यो चापाकोटमा। र फाइनली आहा ड्रोन त बिग्रिहाल्यो अनफर्चुनेटली, अब पोखरै जानुपर्ने भयो बनाउनुको लागि होइन, क्र्यास भयो। तर हेर्नु त, are you ready? क्या मजा छ है।
उतातिर पाल्पै भइहाल्यो।
उता पाल्पै भयो, अघि हामीले माथिबाट हेरेको पनि यही नदी त हो नि।
हो।
यहाँ त चप्पलै लाएर आउनुपर्ने रहेछ, म झन् झन् जुत्ता लगाएँ ठ्याक्कै। उता केही भएन, सही हो। जहाँसम्म गइन्छ गइन्छ, जुत्ता पनि खुट्टै हो। यसरी हिँडेर फटाफट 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 फटाफट। वाउ फाइनली, जय हो काली गण्डकी माई। ल हेर्नु त कस्तो कालै आउने है। जय हो माते हर गङ्गे, कस्तो फोर्स के यो त है। यहाँनिर पौडी खेलौँ जस्तो छैन नि ठाउँ त।
छैन, यो तान्छ, तलतिरपट्टि तान्छ, त्यो पौडी खेल्नलाई सुइटेबल ठाउँ छैन।
हो हो,
अनि यो ऱ्याफ्टिङको लागि एकदमै जक्सन छ फेरि।
राफ्टिङ पनि हुन्छ यहाँ?
एकदमै हुन्छ। पोहोर साल म ऱ्याफ्टिङमै गएको यहाँबाट, तपाईँको चाहिँ यतापट्टि आदिघाट, चापाकोटको आदिघाट कुवाकोट गाउँबाट तपाईँको यतातिर चाहिँ स्याङ्जाकै साखर यो उसम्म,
ए अँ हजुर हजुर,
साखरको चाहिँ केलादी घाटसम्म हामी चाहिँ ऱ्याफ्टिङ गर्दै गइयो।
ए अँ
साह्रै आनन्दित ठाउँ छ, रमाइलो ठाउँ छ होइन। ऱ्याफ्टिङको मजा यसमा चाहिँ उत्तर बगिरहेछ, उत्तर बग्दाखेरि चाहिँ जुन पानीको चाहिँ रफ्तार छ होइन, त्यसमा चाहिँ राफ्टिङ गर्दाको आनन्द एकदमै चाहिँ स्वर्गीय आनन्द छ एकदमै।
हो है, है। मलाई क्या भित्र जान मन लागिसक्यो है, तर अब के गर्ने यहाँनिर यस्तो भनिसकेपछि विचार पुर्याउनै पर्यो।
हो।
एकछिन थोरै तलसम्म जाऊँ न त होइन, कस्तो हुन्छ हिँडेर त्यहाँ।
ल ल ल, यसो तलसम्म जाऊँ, त्यसपछि बाइकमा फेरि हामी त्यहाँ गइन्छ। त्यहाँ भयङ्कर राम्रो ठुलो मन्दिर अनि सांस्कृतिक विद्यालय पनि छ त्यहाँ।
ए हो र?
संस्कृत विद्यालय छ, पाठशाला छ, त्यहाँ चाहिँ पढ्ने विद्यार्थीहरू हुनुहुन्छ जहाँ संस्कृत मात्रै पढाइ हुन्छ।
ए अँ
अनि अहिलेको लागि चाहिँ नि 8 क्लाससम्मको पढाइ सञ्चालन हुन्छ संस्कृतमा त्यहाँ, ओन्ली संस्कृत।
ए
त्यसपछि चाहिँ त्यहाँ हाम्रो एउटा स्थानीय मन्दिर छ होइन, जसमा चाहिँ हरेक तिथि व्रतहरूमा चाहिँ मेला लाग्छ अथवा चाहिँ होइन धर्मावलम्बीहरूको चाहिँ भिडभाड हुन्छ पूजा गर्नको लागि।
ए ए हजुर।
अनि साह्रै राम्रो मन्दिर छ।
ए त्यही त, यहाँनिर मैले धेरै ठाउँमा देखेँ गुरुकुलहरू संस्कृत पढाएको। अब त्यो पहिला काशी जाने भन्थ्यो नि होइन, केही ज्योतिष विद्या अथवा केही उसको लागि पढ्नको लागि भन्ने जस्तो, त्योभन्दा यो नि कास्की रहेछ कि, कास्की रहेछ कि खासमा क्या होइन, काशी पनि भयो।
हो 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 नि, हो नि, त्यो चाहिँ अहिले सांस्कृतिक पाठशाला चाहिँ यहीँ छ। हो हो हो
तर यी ल यहाँ ठ्याक्कै हेर्नु त शिलामा यस्तो अहिले आधुनिक अब यो विज्ञानको भाषामा चाहिँ यसलाई फसिल्स भनिन्छ।
हो
यो चाहिँ पहिला अब कुनै जीव के अब त्यस्तै यसको रूपान्तरण हुँदै रूप परिवर्तन हुँदै अब के थियो होइन, यिनी चाहिँ अब यसरी बसे बिस्तारै, अब मान्छे जमेर गलेर के के भएर अब कति ट्राभल गरेर यात्रा भयो नि त अब मान्छेको होइन, शरीरको एउटा रूपको यात्रा भएर यस्तो रूपमा परिणत भयो यो टाइमले।
हो हो नि, हो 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 एकदम हो
अहिले चाहिँ आधुनिक अब वैज्ञानिकहरूले चाहिँ यसलाई फसिल्स भन्छन् होइन। अनि अब यो शालिग्राम एक्ज्याक्टली टु बी प्रिसाइज भन्दाखेरि ल हेर्नु सो मजाको।
हो
अब यो चाहिँ कति पूजनीय र अपूजनीय भन्ने हुन्छ होइन, सबै पाइन्छन्, तर यसमध्येको पूजनीयहरू पनि भेटिन्छन् मजाले, धेरै छन्।
एकदमै हिन्दू धर्मले चाहिँ हो हो
सो यो ठाउँमा आयौँ हामी। त्यहाँ पानीभित्र चाहिँ अलिकति जान मिल्छ कि मिल्दैन भनेको थोरै, कि जाँदा बित्तिकै गहिरो छ?
त्यस्तो छैन, त्यस्तो छैन, जान मिल्छ, जुत्ता खोल्नुपर्छ, जान मिल्छ।
अलिकति तलसम्म जान मिल्छ नि? अँ हो, जुत्ता खोलौँ ल।
त्यस्तो छक्कै गहिरो चाहिँ छैन, तर अलिक पर चाहिँ जाँदाखेरि गहिरो छ।
अँ अलिकति ए ल
त्यसको लागि पर्खिनु है। पहिला म हाफ प्यान्ट लगाएको छु, मैले हल्का चेक गर्छु। मलाई स्विमिङ पनि आउँछ, त्यसो होइन अलिक तर्न पनि सकिन्छ, त्यस्तो परेमा तर्न पनि सकिन्छ, तर धेरै अगाडि चाहिँ नजाम, तर अलिकति जान चाहिँ मिल्छ।
हो र, ए अँ ए हो हो
गहिरो गहिरै नै हुन्छ यहाँनिर है।
एकछिन, किनभने अब यो ढुङ्गामा एकछिन खुट्टा राख्ने बित्तिकै सुकिहाल्छ, जुत्ता लाउन मिलिहाल्यो होइन, चिन्ता नहुने भएपछि।
यहाँसम्म चाहिँ जान मिल्छ, यहाँभन्दा उता चाहिँ मिल्दैन।
त्यहाँभन्दा उता मिल्दैन हो है?
यहाँभन्दा उतातिर अलिक गहिरो गहिरै छ, यति यति छ, तर स्पिडले चाहिँ तान्छ नि, पानीको स्पिडले चाहिँ बाबले चाहिँ तान्छ।
हो हो। बा मलाई चाहिँ खास देखाउन मन लागेको के भन्दाखेरि मेरो प्यान्ट यसरी माथि सारौँ भनेको, पहिला प्यान्टै माथि सार्नु है। त्यहाँसम्म छोइँदो रहेछ भनेपछि त प्यान्ट सबै छोइन्छ
छैन पानीहरू छैन।
होइन। प्यान्टलाई अलिकति यतिसम्म तानौँ, हाफ प्यान्ट लगाएर आउनु पर्ने रहेछ। ठिकै छ, केही भएन। ल मलाई चाहिँ खासमा यो जय माता दी यसरी
खस्यो भने त खसिहाल्यो।
दामी है यो चाहिँ। अब सर्ट कस्तो आयो भन्ने चिज चाहिँ मलाई एकदम उत्सुकता छ हेर्नलाई। कालीगण्डकी आधी खोलामा त हामीले हेऱ्यौँ, भित्रको यति क्लियर थियो है सबै, यहाँ चाहिँ क्लियर छैन, तर कस्तो देखिँदो रहेछ भने अलिक भित्रसम्म जान त मन थियो, यद्यपि जान पाएनौँ। अब दाइले भनेको नेक्स्ट स्टेसन हामी जान्छौँ, त्यहाँ गएर कस्तो देखिन्छ I'll definitely show you guys. Until then ल यस्तो मजाको ठाउँ छ है। तल पनि यस्तो बालुवामा पनि अब झारसार उम्रेको छ कि, यो सबै नदी किनारै हो। यस्तो मजा छ बसेर हेरिरहन पनि, आहा नजाम जस्तो कि है। ल ठ्याक्कै मलाई उता मेरो भादा नदीतिरको पनि याद आयो। यसरी जङ्गल साइडमा कति हिँडिन्थ्यो, जङ्गल जङ्गल किनार है। यता पनि यति आनन्दको छ माहौल। खै ल राजेन दाई हराउनु भयो कि मलाई जङ्गलमा छोडेर गएको हो क्या? राजेन दाई, ए दाई, ए ल म यहाँ हल्का यसो रमाइलो। हामी उता गइएन त कि गइन जाने हो?
कहाँ
अघि तपाईँले भनेको ठाउँ उता बाइकमा?
उता जाने हो?
ए ल बाइकमै जाने भइएछ, ठिकै छ ल। अहिले यहाँबाट यो ठाउँबाट चाहिँ उत्तर बाहिनीलाई ठ्याक्कै भन्नु पनि उत्तर बाहिनी नै। ए कालीगण्डकी, कालीगण्डकी।
कालीगण्डकी,
I'm enjoying the vlog right now. I mean, I'm enjoying my time as a vlogger.
Kali Gandaki उत्तर बगेको देख्न पाइने ठाउँ भनेको यही मात्रै हो क्या, त्यसरी बुझ्नु।
Seriously. ए यो चाहिँ पक्का उत्तर भयो हैन?
हजुर, अझै त्यहाँबाट अझै स्पष्टीकरण हुन्छ कि उत्तरको।
ए अँ
त्यहाँ उता चाहिँ अब राम्रो मन्दिर छ, अब सांस्कृतिक विद्यालय छ, त्यसपछि गएर त्यहाँबाट चाहिँ अवलोकन पनि अझ राम्रो तरिकाबाट हुन्छ।
ए ए
यहाँ चाहिँ अलिक ठिक भएन कि झाडीले गर्दा।
ए अनि यो जस्तै पानी बढेको बेलामा कहाँसम्म आउँछ नदी?
अहिले वारीको सवालमा ऊ यहाँ यो ढिकसम्म आउँछ के अरे, पारी चाहिँ नि यो वनलाई चाहिँ नि बिचमा राखेर अनि उताबाट पनि बग्छिन् यताबाट पनि बग्छिन्, त्यो चाहिँ माथिबाट हेर्न मिल्छ
ए हजुर ए हो है। ए अहिले त पानीको बहाव अब ठ्याक्कै कम हुने बेला भयो नि त, त्यस भएर पनि हो।
कम हुने बेला भएर।
Alright then, I'll catch you in the next time guys. Keep watching. ठ्याक्कै रोक्नु भयो कि एक ठाउँमा।
मान्छे पनि छन्।
छन् छन्
अनि उनीहरूले मलाई झिकाएर अब यतै बस्ने, मन्दिरमा बस्ने, यसो साँझ बिहान धुपबत्ती गर्ने, अब सकेको यसो साफसफाइ होइन, बसेपछि वरिपरि राम्रो बनाउने
हो,
ऊ ल हेर्नु त ठ्याक्कै ऊ आउनुभयो नन्दी। नन्दी नै बस्नु भएको छ सुरक्षाको निमित्त।
भनेर भन्नुभयो। र यसो आएको थिएँ हेर्नुहोस्।
तपाईँ अस्ति शिविरमा जानुभयो आँखा जचाउन?
होइन उहाँ पारीबाट आउनुभएको, उहाँ होइन, उहाँ जानुभएको उहाँ पारी होइन पऱ्यो, उहाँ पारीबाट।
ए ए सोध्नु पऱ्यो नि त्यही पनि होइन। यो मन्दिर चाहिँ रोकिहाल्यो अब यो शिवजीको महिमा।
राजा तपाईँहरूको कस्तो पर्व
हाम्रो यतै हो बुवा,
कस्तो हो?
ल आउनु सँगै भ्रमण गरौँ उसो भए मन्दिर के रहेछ त भनेर थाहा पाऊँ न। अब हामीले पनि त्यस्तो जानेको त कहाँ छौँ। ऊ दाइले चाहिँ थाहा पाउनु भएको छ होला। यहाँ अहिले मन्दिर खुल्ला छ कि छैन? अहिले त मन्दिर अहिले बन्द छ
मन्दिर अहिले बन्द छ, गेट लगाएको छ, बन्द छ।
कोरोनाले गर्दा पनि होला। यहाँनिर अब भजन कीर्तन गर्ने के छ
ठाउँ भजन कीर्तन गर्ने हल
यहाँ भजन कीर्तन कहिले कहिले हुन्छ।
गर्ने
हुन्छ, शिवरात्रिमा हुन्छ।
भइरहेको रहेछ। चौर यस्तो छ है,
अनि यहाँ बस्न
हामीलाई बिग्ने जानकारी छैन, हामी पनि अलि बाहिरका हौँ,
हजुर
त्यही भएर के बुवा
हामीलाई अलि थाहा छैन बुवा।
त्यसो बाहिरबाट हजुरहरू आएर यहाँ हेरेको हो।
हो त।
हेरेको
ल नमस्कार है त बुवा, जय शम्भु।
नमस्कार।
ल
शिवकै मन्दिर हो के अरे होइन? नन्दी बसेका छन् यसरी वरपर, अन्न त हुनै नै भएन नि। के छ बा पनि शिवजीकै अवतार हुन् कि सिधै हामीलाई चेक गर्न आएका हुन् कि?
भन्दै हुनुहुन्छ, त्यही भन्दै हुनुहुन्छ के अरे, म यहाँ बस्ने हो, म अब पूजा गर्छु, म यहाँ बसेर सधैँको लागि चाहिँ बस्न भनेर भनेका छन् मान्छेले, त्यही भएर आज अवलोकनको लागि आएको, अगर मेरो दिल लाग्यो यहाँ भने म यहाँ बस्छु भन्नुभएको।
हँ के चाहिँ
अब
ल ल निस्कौँ, हामीले पोल्यो निस्कौँ,
मेरो अब हजुरहरूलाई भनेर केही बिग्रिने कुरा भएन।
बिग्रेन। अलि दूरी चाहिँ कायम गरौँ बा, हो दूरी चाहिँ कायम गरौँ अहिले।
यो डराउनु पर्ने बेला, यो डराउनु पर्ने बेला छ कि बुवा? ऊ
यो अब
लौ तपाईँ यो खिच्नुहोस् त होइन। अब हामी लाग्नुपर्छ यसरी लिइरहनु अगाडि होइन। तपाईँ बस्नु, ट्याक्क बस्नु।
ल ल
छोरा छैनन्, मेरो छोरा छैनन्, छोरी छैनन्, दुईटा बुढाबुढी मात्रै छौँ।
ल ल ल ए
त्यसो भएर यहाँ चाहिँ यसो पूजासुजा गर्ने, साँझ बिहान यही बस्ने भन्ने यहाँ सल्लाह छ क्या।
ए ल ल ल आउलान् मान्छे, एकछिन बस्नुहोस्।
ल ल हुन्छ बुवा, राम्रो कुरा हो।
कोही सम्बन्धित निकायका मान्छे आउलान् नि, हामीलाई थाहा भएन, जानकारी भएन बुवा।
अहिले त अब आउँदैनन्। खास हामी यहाँ आएर बसेपछि हुन्छ कि कुराकानी यहाँ केही गर्छन् कि भनेको हो कि
होला नि। अब हामीलाई पनि ठ्याक्कै थाहा भएन क्या बुवा, बाहिरको मान्छे पऱ्यौँ होइन, हामीलाई त तपाईँ नै शिवजी नै हुनुहुन्छ कि जस्तो लाग्दैछ।
हजुर। यहाँ
अब के गर्ने, सिधै आएर बस्छु भन्नुहुन्छ मन्दिरमा होइन, अनि अब त्यही भएर अब तपाईँलाई दर्शन गरियो, भगवानै भयो भने यो बेलामा डराउनु पर्ने बेला भयो हेर्नु, त्यही भएर टाढैबाट नमस्ते गरेर।
हो
होइन, नमस्ते गरेर बिग्रिने कुरा केही भएन।
त्यही त नि,
अब हजुरहरू पनि टाढैको हुनुहुँदैछ।
हो त नि, हो त नि।
अब हामी यहाँ
थिएँ।
ल बुवा बिदा दिनुहोस् है, जाति मानेर है, खुसी मनले है।
ल हजुर, ल ल ल, साह्रै खुसी मन हजुरहरूलाई भेटियो, तर खुसी लाग्यो।
है
फेरि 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 अब म यहाँ आएर बस्छु होला सायद,
ए ल बस्नुभयो भने फेरि फेरि आएर दर्शन पाइयोस्।
अब फेरि फेरि आउनु होला,
हस्,
हस् हस्,
दर्शन पाइयो।
शुभकामना है बुवा।
ल
ल खुसी मनले ल आउनुहोस्।
ल
ल हामी लाग्छौँ है आज।
ल, अब म पनि जाने।
ल ल,
हस्। कथामा सुनेअनुसार पनि शिवजी यस्तै अर्को अर्को रूप धारण गरेर आउँछन् भनेर सुनेकै हो।
हो नि, एकदम एकदमै
बा शिवजी नै रहेछन् कि होइन, त्यस्तो पनि सोच्नु पर्यो नि।
हो नि, पऱ्यो पऱ्यो, बेस गरी पऱ्यो,
अनि मनले सोचे पर त्यही भएर अब शिवजी नै रहेछन् भने त यत्तिकै आफू क्रूर भएर हटाउनु मतलब तर्किन त भएन।
हो नि, भएन भएन, एकदम कोही पनि भएन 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 भएन,
शिवजी होइन कोही पनि भएन, त्यही भएर नि त्यही हो नि त कारण। अब फेरि डराउनु पर्ने अवस्था छ, त्यही भएर चाहिँ मैले मजाले अब के गर्ने त बा भनेर बालाई नै शिवजी भनेपछि अब बाले पनि बुझ्ने भयो।
हो नि, एकदम एकदम
अब के गर्नु पर्यो भनेपछि गाडी रोकेर यसलाई च्याप्प उ गरेर तपाईँले टाइम ल्याप्स खिच्नुपर्ने भयो।
हजुर। ए
यसलाई चाहिँ अहिले अफ गरेर हामी अब टाइम ल्याप्स खिच्छौँ ऊ त्यो स्टपमा जाने बेरसम्म है त।
स्टुडेन्टहरू छन् यहाँ, सांस्कृतिक स्टुडेन्ट, संस्कृत पढ्ने विद्यालय।
आइपुग्यो हामी यहाँ अहिले यो संस्कृत विद्यालय होइन, संस्कृत विद्यालय। बाइक राखिहाल्यौँ त्यहाँ, यस्तो मजाको बाटो आयौँ। सबैजना हेलो नमस्ते, बच्चाहरू हुनुहुन्छ। पहिला त शिवजीको मूर्ति दर्शन गरिहालौँ न, आउनु आइहालिदियो होइन। आहा ल कति 108 शिवलिङ्ग छ होला पक्कै पनि।
108वटा शिवलिङ्गको चाहिँ उभाको संयुक्त छ यहाँनिर। यी 108 उहरू शिवलिङ्गहरू हुन् कि यिनीहरू चाहिँ नि 108वटा छ यो पुरै।
त्यही त, हो हो, कमलको फुलमा बस्नु भएको छ शिवजी चट्ट। आहा जय शिव शङ्कर। तर मूर्ति बनाउनेले अलिक विचार गरेनछन् कि शिवजीको मूर्ति त अलिकति वा देख्दै हुनुपर्ने हो, अलिक बनाउनु छन् कि विचार गरेन त।
हजुर।
शिवजीको मूर्ति मलाई चाहिँ आजकल म अब धेरै दर्शन गरियो नि त, त्यही भएर मूर्तिभित्रको पनि भाव बहुत हुन त अब के मटेरियलले बनाइयो, कसरी बनाइयो भन्ने चिज हो।
हो
गजब त गजब हुनुहुन्छ। आहा, रुद्राक्ष, त्यो साँच्चीकै रुद्राक्ष होला हुन त, रियल देखिएको छ देखिन चाहिँ।
हो।
शिवजी यसै महान हुनुहुन्छ, हर रूपमा शिवजी हुनुहुन्छ। के छ र है, हेर्ने दृष्टिकोण मात्रै चाहिन्छ। जय हो शम्भो भोलेनाथ, हरि शरणम। ल
यहाँबाट उत्तर गङ्गा भनेको यहाँबाट स्पेसल देखिन्छ कि फेरि यहाँ माथिबाट।
ए यो चाहिँ
यो त अब त्यसको यो बनाएको
फाउन्टेन जस्तो के एउटा झर्ना।
यहाँबाट उत्तर गङ्गा
ए हो त, चट्ट ड्रोन उडाउनु पाएको भए सही हुन्थ्यो होला, तर अब पाएन। ऊ त्यहाँनिर बस्ने ठाउँ छ नि, आउनु त, मेरो नजर ठ्याक्कै त्यहाँनिर परिहालेको थियो।
छ।
यो ठाउँको नाम ठ्याक्कै के हो दाइ?
उत्तर गङ्गा यो ठाउँको नाम दिम्पा माडी भन्छन् यहाँ।
माडी।
हजुर।
ए अच्छा अच्छा, जय शम्भो। ल यहाँ बस्ने ठाउँ पनि रहेछ। यो चाहिँ के को बुटो हो?
आँपको आँप हो आँप हो।
यो आँपको हो? छैन रहेछ, हेर्नु त क्या। ल आँप चट्ट चुडेर खान पाए मजा आउँछ। यहाँबाट ल बसेर हेर्न पनि मिल्ने आनन्दको ठाउँ। ल हरियाली के चाहियो, आहा यस्तो ठाउँमा बसेपछि मनै यतिकै फुरुङ्ग हुन्छ है। यहाँबाट तल झरेर जान पनि मिल्ने रहेछ गङ्गासम्म होइन। मैले यसो अनुभव गरेँ, मतलब हेरेर विचार गरेँ।
मिल्छ मिल्छ।
तपाईँ जस्तो गजब ठाउँमा ल्याउनु भयो त अहिले। टाइम ल्याप्स आउँदाखेरि बाटो पनि बहुत मजा आयो, बहुतै मजा आयो। त्यहाँ बुढा एकजना है, त्यहाँ बस्दाखेरि पनि यहीँ बस्न आएको भन्दा शिवजी नै आयो कि जस्तो पनि लाग्ने कि।
हो एकदमै।
यहाँ आयो अब शिवजीको मूर्ति चाहिँ यस्तो पहाड पहाडमा। म चाहिँ बाटोभरि यो ठाउँ कहाँ हो देखे देखे जस्तो, चिने चिने जस्तो चाहिँ लागिरहेको थियो, तर म यो ठाउँमा आएकै छैन कहिले पनि होइन। यो बन्धन तो प्यार का बन्धन है, पुनर्जन्मको हो कि क्या हो हुनसक्छ।
बन्धन हे
एनिवे जाऊँ अब यो चाहिँ संस्कृतको पाठशाला होइन।
पाठशालातिर।
अब के कसरी अब संस्कृत बोल्ने बच्चाहरूसँग कसरी अभिवादन गर्ने? अहम पर्यटकम अस्मि, अहम पर्यटकम अस्मि, अहम पर्यटकम अस्मि। के भन्ने अरू त्यसपछि आउँदैन, केही फिर्ता गर्यो नि केटाहरूले। राम रमौ रमा भने मात्रै थाहा छ। के छ खबर यताको? ठिक छ? तपाईँहरूको कतिमा पढ्दै हुनुहुन्छ अहिले तपाईँहरू?
म 8मा जाने हो।
8मा जाने। यहाँ चाहिँ के संस्कृत पढाइ हुन्छ हो सबै?
हजुर।
कतिजना हुनुहुन्छ विद्यार्थीहरू?
नमस्कार।
नमस्कार नमस्कार है हजुर, नमस्कार नमस्कार। यहाँ आउने सौभाग्य जुर्यो, एकदम खुसी लागेको छ। संस्कृत पढाइ हुन्छ भन्ने सुने है सबैलाई, बडा मजा लाग्यो। त्यहीँबाट दर्शन गरौँ भवनकै मात्रै।
कहाँदेखि आउनुभएको?
म आउनु त अहिले वालिङदेखि हो, वालिङमा छु 15-20 दिन ससुराली।
हजुर।
यता चाहिँ अब आइयो, कति भयो, हिजो नै आइयो। हुन चाहिँ काठमाडौँदेखि हो।
ए
अनि यसो घुम्दै भ्लग बनाइरहेको थिएँ, उत्तर बाहिनी पनि गयो मालुङ्गा।
हजुर।
अनि यहाँ आइपुग्दाखेरि
यो पनि उत्तर बाहिनी नै पर्यो।
उत्तर बाहिनी नै हो यो पनि।
यो चाहिँ माडी,
यो ठ्याक्कै यहाँ
के भन्छ यो ठाउँलाई?
मणि मुकुन्देश्वर भन्छ यसलाई।
मणि मुकुन्देश्वर।
मणिमुकुन्देश्वर।
ए यो चाहिँ कति भयो हजुर यो स्थापना भएको?
यो मन्दिर स्थापना भएको 1965मा त्यो मन्दिर, त्यो पहेँलो मन्दिर।
हजुर यो मन्दिर चाहिँ पहेँलो। ए हजुर, ए
अनि त्यो अहिले भूकम्पले चर्काइदियो, फेरि त्यही ठाउँ पूजास्थल त्यही हो, बाहिरको कभर मात्रै अर्को
ए ए ए हजुर हजुर,
त्यो भएको। अनि चाहिँ यहाँ स्कुल चाहिँ 2065देखि।
2065 विक्रम सम्वत।
हजुर, विक्रम सम्वत।
ए विद्यार्थीहरू कतिजना हुनुहुन्छ, कहाँ कहाँबाट हुनुहुन्छ?
विद्यार्थीहरू भएको 22 जना हो।
हजुर।
अहिले चाहिँ टाढाका घर घर गएको थिएँ कि।
घर।
ए
समय यस्तो अलिकति पनि भयो, अनुकूल भएन,
हजुर, समय यस्तो भयो। हजुर,
अनि पढ्नका निमित्त यहीँ वरपरको मात्रै हो कि टाढा भन्नाले कति टाढासम्म?
टाढाबाट नै हुनुहुन्छ।
मतलब ए त्यताबाट पनि आउनुहुन्छ पढ्नलाई।
टाढा जुम्ला हुम्ला दैलेख। हजुर,
ए पाठ्यक्रममा के के छ नि समावेश?
पाठ्यक्रममा चाहिँ विद्यालयतिरको चाहिँ हाम्रो अङ्ग्रेजी, सामाजिक, नेपाली, म्याथ अब स्कुलतिरकै हुने भयो।
ए हजुर हजुर।
अरू चारवटा चाहिँ
ए संस्कृतमै छ।
संस्कृत।
होइन, मलाई पनि ठुलो चाहना हो कि संस्कृत पढ्ने चाहिँ। अब हाम्रो पालामा जुरेन, पाइएन, एक वर्ष मात्रै पाइयो, तर त्यति बेलाको खासै घुसेन।
हजुर।
जब पछि पछि हुँदै आयो तब बल्ल संस्कृतको महत्त्व बुझ्दै आइयो।
हो।
तर अब अबेर त भएको छैन, अब कहाँ हो संयोग, कसरी जुर्छ के जुर्छ, मैले त्यही भएर भौतारिरहेको होला होइन। अनि त्यहाँ यहाँ चाहिँ अनि त्यही भएर यहाँ छ संस्कृतको विद्यालय भन्नुभयो, अनि मलाई यसो इन्ट्रेस्ट लागेर म चाहिँ भ्लग बनाउँदै हिँडिरहेको छु।
हजुर
यस्तो धार्मिक स्थलहरू पनि धेरै अहिले, जस्तै म सिद्ध बाबाको गुफामा पनि गएर खिचेँ, रामदी गयो, त्यहीँनिर नजिकै त्यहाँ मालुङ्गा हुँदै यहाँ आउन जुरेको रहेछ, यहाँ आयो होइन।
हजुर हजुर, आउनुपर्छ।
अनि त्यहीँबाट आएको बेलामा यसो परिचय। हजुरको शुभ नाम?
मेरो सागर ढुटेल, म स्थानीय पनि हो यहाँको चाहिँ, अब कर्मचारी नै भित्र पर्छु।
ए, यहाँको संस्थापक चाहिँ को हुनुहुन्छ?
दीर्घबन्धु पौडेल हुनुहुन्छ
दीर्घबन्धु पौडेल।
अध्यक्ष चाहिँ अहिलेको, संस्थापक चाहिँ ईश्वरानन्द भन्ने यस्तो स्वामी हुनुहुन्छ।
ए ए, जय होस् उहाँको, जय स्वामी ईश्वरानन्द।
हजुर हजुर
हजुरले गर्दा यहाँ सबै हाम्रो बन्धु बान्धवहरूले संस्कृत अध्ययन गर्ने। यो चाहिँ अझै भवन अझै निर्माणकै?
हजुर, निर्माण हुँदै थियो, भर्खरै सम्पन्न भयो।
ए हजुर हजुर।
यसको अब वायरिङहरू अलिअलि काम छ यसको बाँकी, ढोकाहरू हाल्नु।
ए, यो त अब डोनेसनहरूमै होला के अरे होइन सबै?
हजुर हो हजुर, हाम्रो सरकारी नै हो, अब दरबन्दीहरू छन् यहाँ।
ठिक छ। मेरो पनि एउटा यहाँनिर ल अब कसैलाई डोनेसन गर्न मन लाग्यो, हाम्रो आफ्नो संस्कृति जगेर्ना गर्न मन लाग्यो भने चाहिँ त्यसको के छ एउटा प्रबन्ध भनौँ?
हजुर हजुर
जस्तै अब यो भिडियोबाट हेरेर मैले गर्न नसक्नुला, तर अब त्यस्तो इच्छा भएका धेरै हुन सक्नुहुन्छ। इच्छा त मलाई पनि लाग्यो होइन, तर त्यस्तो गर्न चाहनेलाई चाहिँ के कसरी सम्पर्क गर्ने के छ एउटा छोटो भनिदिनु न,
हजुर, उहाँलाई चाहिँ अब हाम्रो यहीँ चाहिँ सम्पर्क गर्ने हो कि अरे विद्यालय स्कुलमै।
फोन नम्बर भनिदिनु नि त
हजुर, फोन नम्बर चाहिँ अब हाम्रो अध्यक्षजीको फोन नम्बर पनि छ, हेड सर हुनुहुन्छ, म छु। फोन नम्बर चाहिँ हेर्नु,
एउटा यहाँ अफिसको ल्यान्डलाइन भनेर चाहिँ छैन होला है?
तपाईँ
ल्यान्डलाइन छैन, स्कुलको काम पऱ्यो भने मलाई आउँछ फोन जताततैबाट।
ए, यहाँ मलाई ठ्याक्कै एउटा भनिदिनु त, म त्यो लेखेर पनि राखिदिन्छु पछि त्यहाँ।
हजुर, 98 66 59 60 40।
हजुर, 59 60 40, त्यो चाहिँ हजुरको शुभ नाम सागर डोटेल।
हजुर हजुर, मेरो सागर डोटे।
ल, उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। र मलाई वास्तवमा एकदमै खुसी लाग्यो। अनि यहाँ चाहिँ के हल साधना
यो हाम्रो सभा हल, यहाँ केही
यो हाम्रो
सब?
कार्यक्रमहरू वार्षिक रूपमा चाहिँ हाम्रो, हजुर,
कार्यक्रमहरू अब कथा प्रवचनहरू हुँदाखेरि चाहिँ अब सुन्ने, बसेर सुन्ने अथवा कार्यक्रम सञ्चालन गर्ने।
ए ए हो हो हो,
हाम्रो पुराण चाहिँ 18 पुराण हुन्छन्, त्योमध्ये हामीले क्रमिक रूपमा वर्षै वर्षमा महायज्ञ गर्छौँ कि
हजुर
हो
हजुर हजुर हजुर।
यहाँनिर अहिले 13औँ सम्पन्न भयो, अब आउने चाहिँ 14औँ महायज्ञ शिवरात्रिलाई चाहिँ मध्यमा राखेर।
ए
हो,
ए आहा आहा।
हजुर
यो चाहिँ हस्टेल पनि छ बच्चाहरूको है?
हजुर, होस्टेल
बच्चाहरू पढ्दा चाहिँ निःशुल्क पढ्छन् कि त्यसको हो?
निःशुल्क, सबै थोक निःशुल्क हो।
सब थोक खाना, बस्न, पढ्न।
कति वर्षदेखि कति वर्षसम्मकालाई चाहिँ पढाइएको छ?
यस्तो रहेछ। त्योमा चाहिँ हामीले अब यहाँ 6 क्लासबाट सुरु भएको भएर 6मा भर्ना हुन पाइयो।
हजुर,
अब हजुर, 6 क्लासदेखि 10सम्म, अहिले चाहिँ यो वर्षदेखि 9-10 पनि सञ्चालन हुँदै।
अलि यता आउनु त शीतल भयो। त्यता। ए ए 9-10 पनि छ।
हजुर, यस
ए भनेपछि त्यो भनेको त एक हिसाबले मान्छेले एसएलसी पास गरेर जस्तै हुने भयो नि त होइन?
हजुर हजुर हो, 6देखि 10सम्म।
त्यतिसम्म। अब यो वर्षदेखि चाहिँ ए ए
यो वर्ष 9 खुल्यो, अर्को वर्ष 10 यिनै विद्यार्थीहरूबाट।
ए अनि एडमिसन हुनु पर्यो
संस्कृतबाट
हजुर,
भने?
कुन कति क्लासबाट सुरु हुन्छ यहाँ? 6 क्लासबाट।
संस्कृत 6बाट। हजुर, अनि चाहिँ हामीले 10सम्म मात्रै छ, त्यसपछि
अनि कुनमा गएर सकिन्छ?
ए ए
बाहिर चाहिँ जानुपर्छ।
ए
भनेपछि ए कुनै बच्चा एकमा आएर चाहिँ एडमिसन हुने खाले प्रबन्ध छैन अहिले?
एकमा अलि सानै पनि हुने हुँदा उनीहरूको स्याहार सुसार अब घर चाहिँ छोड्न सक्दैन नि त, त्यो भएर हामीले 6देखि चाहिँ।
सानै पनि हुने भयो। ओ ए हो, ए हो हो हो। पढाइ हुने चाहिँ कर्मकाण्ड, ज्ञानकाण्ड,
हजुर, कर्मकाण्ड, भाषा हुन्छ, व्याकरणहरू हुन्छ, अनि वेद हुन्छ।
बोलीचालीको पनि।
हजुर, चारवटा विषय
ए अच्छा।
वेद पाठहरू हुन्छ।
ए ए अनि यहाँ चाहिँ विशेष सबै खाले वेद, चार वेदै हुन्छ पढाइ?
हो। होइन, हुँदैन, शुक्ल यजुर्वेद मात्रै हुन्छ यहाँ।
यजुर्वेद मात्रै?
हजुर,
ए यजुर्वेद भनेको के कर्मकाण्डै पर्यो?
कर्मकाण्ड, रुद्रीहरू, अरू वेदहरू चाहिँ यिनीहरूमा परे यजुर्वेदमा।
ए ए जय होस्, मलाई पनि अलिअलि भएको ज्ञान यहाँनिर आयो, जस मिल्दोजुल्दो रह्यो, मलाई खुसी लाग्यो ठाउँमा आउनु पाएँ। हस् सागरजी, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
बच्चाहरूलाई देखेर पनि बडा खुसी लाग्यो। के छ, रमाइलो छ यहाँ बस्दा? संस्कृत पढ्न कतिको रमाइलो हुन्छ?
रमाइलो हुन्छ।
भोलि गएर के बन्ने विचार छ?
पुजारी।
पुजारी बन्ने हो?
भागवत भन्ने।
संस्कृत पढेर म वैज्ञानिक बन्छु भन्ने छ कि छैन मनमा? सोच्न भ्याइया छ कि छैन? छ नि।
पुजारी मात्र होइन, एउटा पुजारी वैज्ञानिक हुन सक्छ कि सक्दैन? होइन, बन्न सक्छु भन्ने छ कि छैन? सम्भावना त छ नि होइन, बोक्नु त पर्यो नि होइन। सीमित नराख्नु है कहिले पनि, म यहीँ मात्रै बन्छु भनेर है, राख्नु चाहिँ पर्छ र सीमित मात्रै नराख्नु है, किनभने ब्रह्माण्ड पनि जति देखिएको छ त्योभन्दा अझै धेरै छ नि त होइन। त्यस्तै तपाईँहरूको पनि आफ्नो त्यो बन्ने चाहना अथवा जे देख्नु भएको छ त्योभन्दा अझ धेरै छ सम्भावना। तपाईँहरूलाई धेरै शुभकामना, भेटेर खुसी लाग्यो। अहिले त चारजना मात्रै भेटियो होइन?
अरू 2 जना 4 जना यता हुनुहुन्छ, अरू
अरू केही अरू
ल ल ल
घरमा चाहिँ जानुभएको बेला छ
रुमतिर
ल
अहिले। 22 जनाको चाहिँ विद्यार्थी सङ्ख्या 22 जना हुनुहुन्छ।
हजुर 22 जना।
ल, जय हो जय हो, खुसी लाग्यो। अब अर्को फ्रेममा भेटौँला, अहिलेको लागि यहाँनिर एकछिन वार्तालाप।
त
ए अघि हामी त्यहाँ आएको त शिव मन्दिर भनेको त राधाकृष्ण मन्दिर रहेछ है।
हजुर।
एउटा बुढा पुजारी हुनुहुन्थ्यो कि है,
पुजारी होइन, उहाँ पुजारी बस्नलाई आउनु भएको, आज चाहिँ अवलोकनलाई आउनु भएको
बस्नलाई आउनु भयो।
ए
आँचोरदेखि म यहाँ चाहिँ अब दैनिक रूपमा बस्ने गरी भनेर कुरा गर्दै गएर हामीसँग कुनै कुरा यहाँको विषयमा सोध्न खोज्नु भएको थियो।
एकछिन त शिवजी नै हो कि जस्तो लागेर।
ए हजुर।
अब हामीले त कसरी अब एक्सप्लेन गर्न सकियो र अब यहाँ हामी होइन भनेपछि
मलाई त उहाँ नै साक्षात् शिवजी हो कि रूप धारण गरेर आएको जस्तो लागिरहेको थियो, म यहाँ बस्न आएको भनेर भन्दा त।
हाम्रो चाहिँ यो उत्तर गङ्गा मालुङ्गा भन्दा अलिकति लामो
ए यो लामो भन्नाले?
उत्तर गङ्गाको चाहिँ विशेष महत्त्व हुने रहेछ होइन, धार्मिक महत्त्व पनि।
हजुर हो हो, माइत फर्केको भनिन्छ के अरे।
हजुर।
मैले हाम्रो उहाँ चैतन्य कृष्ण गुरु हुनु।
त्यसपछि हजुर हो, उहाँकै आश्रम तल।
चैतन्य गुरु
हो हो,
हजुर। यो चाहिँ त्यो मालुङ्गाको भन्दा पनि अलि लामो उत्तर गङ्गा छ यहाँनिर।
ए मतलब धेरै बेरसम्म उत्तरमा बगेको भन्ने हिसाबले।
हजुर, धेरै लामो दूरी भनौँ न, दूरी लामो,
लामो दूरी के लामो दूरी
ए अच्छा,
उता छोटो यता अलि लामो भन्ने हुन्छ नि,
ए लामो यो बहाव यस।
उहाँदेखि उहाँसम्म यो लामो दूरी भयो भने उहाँहरूकोमा चाहिँ छोटो छ कि थोरै मात्रै बगेर मोडिसकेको छ कि उता
ए ए ए थोरै मात्रै उत्तर बगेर, अच्छा।
लामो भने
थोरै मात्रै भयो भने यहाँको दूरी चाहिँ यत्रो उहाँदेखि उहाँको कोणसम्म त लामो दूरीमा चाहिँ
ए अच्छा, उत्तरै उत्तर,
यो उत्तर हो।
बगिन् नि उत्तरतिर, उहाँदेखि उत्तर बग्दै उहाँ गएर त्यसपछि मात्रै फेरि पूर्व छिरिन् नि।
हो
हो हो हो हो, पारिपट्टि पाल्पा, वारिपट्टि स्याङ्जा।
हजुर हजुर।
हजुर।
जय हो, महिमा अपरम्पार। अरू के छ विशेषता यो ठाउँको विशेष तपाईँले जानेको बुझेको?
यहाँको चाहिँ अब पहिले चाहिँ यहाँ मणिमुकुन्द सेन भन्ने पाल्पाको राजा यहाँ आएर तपस्या ध्यान गर्नुभएको।
ए हजुर, हजुर
1965देखि चाहिँ उहाँले यहाँ पूजा गर्दै आउनुभएको अनि ध्यान गर्नुभएको ठाउँ भएर यहाँ मणिमुकुन्देश्वर नामाकरण भयो।
हजुर। ए ए आहा, ल त्यति भए पनि एउटा पाल्पाको राजाले गर्दा चाहिँ यो ठाउँ यस्तो बनेको रहेछ।
हजुर हो हजुर। अनि यो गुठीको सम्पत्ति चाहिँ हाम्रो 32 रोपनी छ यहाँनिर।
ए हजुर हजुर, ए यो गुठीद्वारा सञ्चालित छ।
हजुर हजुर।
ए ल खुसी लाग्यो। एउटा फोन आइहाल्यो यस्तो बेलामा फेरि। फोन गरेको म त टुप्लुक्क आइपुगेँ त ठ्याक्कै।
आउनु पर्यो नि बुढीले बोलाएपछि।
क्या सिधै है, स्ट्रेट है, क्यामेरा डाइरेक्ट त्यहाँको यहीँ एकैचोटि ओपन देख्यौ, यस्तो चाहिँ के भन्ने।
आदेश मान्न पर्यो नि।
ए भुन्टुरे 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 हेर्छ कुचे।
बोलेको सुनेछ क्या बाबा बाबा। हजुर सुत्यो,
भान्दारे मिलाउन हालिदिन्छ
कति
भर्खर उठेको।
सानो मान्छे।
के छ त तिम्रो खबर?
ठिक छ।
रमाइलो भयो? दियो बाल्यो कि बालेनौ?
म त
मेरो प्रतीक्षामा।
मनमा बाले।
ए म चाहिँ सबतिर टिका पनि लगाएर भ्याइयो। दसैँमा आएको जस्तो भयो एकैचोटि। ल दसैँको भाग भयो।
यसो मिल्यो भने आउनु है दसैँमा, टिकै नलाए पनि आउनु भयो अरे।
हुन्छ नि, हुन्छ नि, थोरै लगाइदिनु त।
नले ले ले अझै हेर त कति क्युट देखेको पुन्टे।
हुन्छ ल,
नगर त त्यस्तो नगर छोरो, त्यस्तो नगर।
अब यसले त अझै चाहिँ हात हात होइन होइन होइन
ऊ हेर त,
होइन होइन ए
आउँछ।
ओहो भाउजू
खाम मात्र यो हेर्नु
ल मलाई पनि साह्रै अप्ठ्यारो भइसक्यो भने यस्तै हवस्
ओके
छैन सानो धेरै सक्दैन कि भने थोरै दिन्छु।
नमस्ते।
ल
छ नि यहाँ यो यस्तो राम्रो छ। ल अब के छ फोटो खिच्ने सबैजना? हजुर हजुर सबैसँग खिचौँ न फोटो एउटा।
हो हो ल सबै
चिन्न पर्यो नि होइन,
सबै यता जाऊँ।
चिन्न पर्यो नि
मिसिने हो म त बच्चै हो दाइ,
ठ्याक्कै। ल यहाँनिर फोटो दाइले खिचिक्क पारिदिनु पर्यो।
बच्चा मै हो
अगाडिबाट खिचे पनि हुन्छ होइन। अब सबैजना बसेको बेलामा यसरी टक्क यहाँबाट टक्क लिएर गाडी पनि आओस्, पछाडि घर पनि आओस्, फुल पनि आओस्, टक्क रङ्गी बिरङ्गी माहौलमा भनेर।
एकदम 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 है त, सक्दो बेसक्दो।
अनि अहिले हजुर पनि आउनुपर्छ फेरि अब खिच्नलाई सबैजना। पहिला बच्चाहरूसँग अमृता ए
बच्चाहरू मात्रै खिचौँ त पहिला।
अमृता यहीँ छ।
ल ल ल पहिला बच्चाहरूसँग ल।
सबजनाले एकैचोटि बाई भन त।
ल यता होला दिप्छन्, पछाडि जाऊ, गाडी ब्याक हुँदैछ।
दसैँमा लिन आऊ है हामीलाई।
ल आउनु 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 नानी, छोड नकुचो नकुचो छोड।
ऊ नानु लजाएर मम्मीलाई हेर्नु न। ल हेर्नु न, फोटोको लागि चाहिँ एकचोटि हेर्नु। बहुत लजाउनु भयो है, धेरै पछि यसरी हान्नु। अलि हात यस्तो बिचमा ल्याउनु न, दुइटाको हात तन्काउनु नि बुवाको नि हो। अब मम्मीलाई ताने जस्तो गरेर टक्क।
एकै ठाउँ हेर्नु न, हेर्नु न मम्मीको कस्तो राम्रो छ।
भयो